भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा राखेको विरोधमा प्रदर्शन सुरु भएको छ। भारतले सार्वजनिक गरेको नक्सा मान्य नहुने दावी गर्दै सरकारले विज्ञप्ति नै जारी गर्दा नक्सा सच्याउन प्रभावकारी कदम चाल्ने दबाव दिन विभिन्न संघ संस्था तथा विद्यार्थी संगठनले खबरदारी गरिरहेका छन्। नेपालबाट भएको खबरदारीपछि भारतीय सीमाविदहरूले यो नक्सा नयाँ नभई पहिलेकै हो भन्न थालेपछि विभिन्न संघ संस्था, विद्यार्थी संगठन तथा अभियन्ताहरूले नेपालस्थित भारतीय दूतावास अघि पुगेर प्रदर्शन गरेका छन्।
सुगौली सन्धिले नेपाल र भारतको सिमाना छुट्याएको छ। पश्चिमको सिमाना छुट्याउने नदी काली नदी हो। काली नदीदेखि पूर्व नेपाल, काली नदीदेखि पश्चिम चाहिँ इन्डिया, अनि काली नदीदेखि पूर्व छ कालापानी, काली नदीदेखि पूर्व छ लिपुलेक। त्यस कारणले हाम्रो भूमिलाई भारतले आफ्नो भूमिको रूपमा जुन प्रस्तुत गर्यो नि, यो एकदम भर्त्सना योग्य छ। जति विरोध गरे पनि कम हुन्छ। त्यस कारणले अब भारतले एउटा नयाँ युद्ध सुरु गर्यो नेपालसँग।
नेपालको भूमि नेपाललाई फिर्ता गर्नुपर्छ। नेपालको भूमिलाई चाहिँ कसैले चाहिँ किन हस्तक्षेप गर्न पाउँदैन। हाम्रो भूमि हाम्रो प्राणभन्दा प्यारो छ। सबैले आफ्नो भूमि भारतलाई, भारतीय जनताहरूलाई भारतको चाहिँ के अरे जमिन चाहिँ किन उनीहरूलाई जन्मभूमि हुने होइन, हामीलाई पनि हाम्रो जन्मभूमि त हाम्रो जन्मभूमि हुन्छ। त्यसैले आफ्नो जन्मभूमि बचाउको निमित्त आम नागरिकहरू, सबै सचेत नागरिकहरू नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै मान्छेहरूलाई उजागर गर्नु निमित्त, तिनीहरूलाई सचेत गराउनु निमित्त हाम्रो भूमि मेचिएको छ। यसको विरुद्धमा चाहिँ अनेरास्ववियुले एउटा चाहिँ किन सांकेतिक आन्दोलन गरेको।
हामीलाई साह्रै नराम्रो लागेको छ। हाम्रो छाती पोलेको छ, हाम्रो पेट पोलेको छ, मन पोलेको छ, तर सरकार बोल्दैन। सरकार नालायक छ, बोल्दैन। यो यसलाई उडाउनै पर्छ, सत्ताबाट झार्नै पर्छ यसलाई।
संयुक्त विद्यार्थी आन्दोलनको ब्यानरबाट गरिएको प्रदर्शनमा सहभागीहरूले भारतले सार्वजनिक गरेको नेपाली भूमि अतिक्रमण गरी तयार पारिएको नक्सा भारतीय दूतावासकै अगाडि जलाएका थिए। शुक्रबार बिहानै नेवी संघले पशुपति क्याम्पसदेखि चाबहिल चोकसम्म विरोध प्रदर्शन गरेको थियो। त्यसको केही समयपछि सोही स्थानमा अनिरासेवियुका विद्यार्थीहरू भेला भएर विरोध प्रदर्शन गरेका थिए। उनीहरूले लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, कालापानी लिम्पियाधुरा र लिपुलेक फिर्ता गर लगायतका नारा लगाएका थिए।
नेपालको भूमि नेपालमै हुनुपर्छ। यदि नभएको खण्डमा सम्पूर्ण नेपाली जनता जागेर चाहिँ भोलि भारतको इतिहास मेटिन सक्छ। जसरी हुन्छ हामी फिर्ता लिएर छाड्नेछौँ। यो सम्पूर्ण नेपाली जनताको अठोटै हो।
यो सरकार जुन नेकपा एमाले, तत्कालीन नेकपा एमाले, तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा माओवादी तिनटै पार्टी जति पनि सत्तामा गए, यिनीहरूले नेपाल राष्ट्रको हितका लागि कुनै पनि काम गर्दैनन्। आन्तरिक रूपमा दाजुभाइ जुदाइरहेका छन्, कहिले मधेसको नाम दिएका छन्, कहिले के राज्य भनेका छन्, कहिले के राज्य भनेका छन्। नेपाली दाजुभाइलाई जुदाएर एक आपसमा जुदाउँदाखेरि भारतले सिमाना मिचिरहेको छ।
नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामा हस्तक्षेप गरेको भन्दै केही दिन यता नेपालभर भारतको विरोध हुँदै आएको छ। नेपाल सरकार र राजनीतिक दलका नेताहरूले समेत कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भूमि भन्दै भारतले तयार पारेको नक्सा सच्याउन माग गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता दनवार, काठमाडौँ।